के हजुरले एसएसडी त लगाउनु भयो तर विन्डोज बुट भएन, ब्ल्याक स्क्रिन मात्र देखायो, बुटेबल युएसबी काम गरेन? धेरैजनाले एसएसडी अपग्रेड गरेपछि यही गल्ती गर्नुहुन्छ। सम्पूर्णमा नमस्कार। यो भिडियोमा म हजुरहरूलाई एसएसडी राखेपछि विन्डोज 100% बुट हुने सही तरिका स्टेप बाई स्टेप देखाउने छु। यो भिडियोलाई स्किप नगर्नुहोला, किनभने एउटा सानो सेटिङले पनि हजुरहरूको प्रब्लम सल्भ हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूसँग एउटा अनुरोध छ, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
एसएसडी राखेपछि ल्यापटपलाई अथवा कम्प्युटरलाई बुट गर्नको लागि सबैभन्दा पहिला त हजुरहरूले युएसबी बुटेबल बनाउनु पर्ने हुन्छ र जुन बुटेबल बनाउनु भएको युएसबी पेन ड्राइभ 8 जिबी भन्दा बढी ऱ्यामको हुनुपर्छ। त्यो पेन ड्राइभ अथवा युएसबी जे भने पनि एउटै हो। त्यसैलाई हजुरहरूले आफ्नो पिसी अथवा ल्यापटपमा यसरी प्लगमा राख्नुहोला। यदि ल्यापटपमा राख्दै हुनुहुन्छ भने हजुरहरूले यसरी लेफ्ट साइडमा चाहिँ त्यसलाई राख्नुहोस्। त्यसपछि अब हजुरहरूले ल्यापटप अथवा पिसीको पावर बटनलाई अन गर्नुहोस्, एकचोटि टच गर्नुहोस् र यहाँ F12लाई चाहिँ हजुरहरूले बार बार थिच्नुहोला। F12मा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस चाहिँ हाम्रो सामु आउनेछ। यस्तो प्रकारको स्क्रिन खुलेर आउनेछ ल्यापटप अथवा पिसीमा। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, जुन पेन ड्राइभ मैले जोइन गरेको थिएँ USB 1 भनेर यसरी चाहिँ नाम देखाएको छ। यदि हजुरहरूले चाहिँ यो तल लानु पर्यो भने यो एरो यहाँनिर हेर्न सक्नुहुन्छ ल्यापटपमा, यसले चाहिँ हजुरहरूले तल लान सक्नुहुन्छ है। यसरी तल ल्याउनुहोला र माथि एरो देखाएको जुन बटन छ त्यसमा गर्नु भने यसरी माथि आउनेछ। अनि त्यसपछि त्यो युएसबी जुन उसमा जहाँ त्यो बटन पुग्नेछ त्यसपछि रोक्नुहोस् र इन्टर गरिदिनुहोस्। अब यहाँनिर चाहिँ केही समय लाग्न सक्छ, वेट गर्नुहोला। यस्तो प्रकारको इन्टरफेस खुलेर आउनेछ। अब हामीहरूले यहाँनिर चाहिँ केही सेटिङहरू गर्नुपर्ने हुन्छ। फर्स्ट अप्सनमा हेर्नुहोला, ल्याङ्ग्वेज टु इन्स्टल भनेको छ है। कुन ल्याङ्ग्वेजमा चाहिँ हजुरहरूले विन्डोज इन्स्टल गर्न चाहनुहुन्छ त्यो यहाँनिर चुज गर्न सक्नुहुन्छ। इङ्ग्लिस युनाइटेड स्टेट छ, यसैलाई छोडिदिन सक्नुहुन्छ। त्यसपछि सेकेन्ड अप्सनमा हेर्नुहोला, टाइम एन्ड करेन्सी फर्मेट भनेको छ। यसमा हजुरहरूले टाइम कुन ठाउँको राख्न चाहनुहुन्छ, हजुर जुन देशमा हुनुहुन्छ त्यही देशको राख्न चाहनुहुन्छ अथवा युनाइटेड स्टेटकै राख्न चाहनुहुन्छ, त्यो हजुरहरूले यहाँनिर यसरी चुज गर्नुहोस्। चुज गरिसकेपछि ओके गरिदिनुहोस्। त्यसपछि अब थर्ड अप्सनमा हेर्नुहोला, किबोर्ड अर इनपुट मेथड भनेको छ। हामीहरूले ल्यापटप अथवा पिसी चलाउँदै गर्दा एमएस एक्सेल अथवा एमएस वर्डमा टाइपिङहरू गर्ने बेलामा चाहिँ कुन ल्याङ्ग्वेजको किबोर्ड हामीहरूले राख्ने हो त्यो यहाँनिर चुज गर्नुपर्ने हुन्छ। हजुरहरूले कुन राख्न चाहनुहुन्छ अथवा इङ्ग्लिसमै राख्न चाहनुहुन्छ भने युनाइटेड स्टेट चुज गरेर ओके गर्नुहोस्। त्यसपछि यहाँ तल साइडमा हेर्नुहोला, राइट साइडमा तलपट्टि नेक्स्ट अप्सन छ, यसमा ओके गर्नुहोस्। यहाँनिर अब हेर्नुहोला यस्तो इन्टरफेस आउनेछ। इन्स्टल now भन्ने अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्नुहोला यस्तो प्रकारको इन्टरफेस आएको छ र यहाँनिर तल लेखेको छ सेटअप is starting भनेर। हाम्रो ल्यापटप चाहिँ सेटअप हुनको लागि स्टार्ट हुँदैछ, केही समय लाग्न सक्छ, वेट गर्नुहोला। त्यसपछि अब यहाँनिर हेर्नुहोला यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर प्रोडक्ट की राख्नको लागि भनेको छ। हजुरहरूसँग यदि प्रोडक्ट की छ भने हजुरहरूको ल्यापटपको त्यो प्रोडक्ट की यहाँ राख्नुहोला र नेक्स्ट अप्सनमा जानुहोला। यदि प्रोडक्ट की छैन भने I don't have a product key भन्ने अप्सनमा ओके गरिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोला यस्तो प्रकारको इन्टरफेस खुलेर आउनेछ। हजुरहरूले आफ्नो पेन ड्राइभ अथवा युएसबीमा कुन विन्डोज बुटेबल बनाउनु भएको छ, विन्डोज 10 हो अथवा विन्डोज 11 हो। पुरानो मोडलको ल्यापटपहरू छ भने हजुरहरूले विन्डोज 10 नै चलाउन ठिक हुन्छ, किनभने पुरानो मोडलको ल्यापटपहरूले विन्डोज 11 धान्न नसक्ने हुनसक्छ र चल्नलाई स्लो हुन्छ।
अब यहाँनिर चाहिँ विन्डोज छान्नुपर्ने हुन्छ।
नयाँ ल्यापटपहरू छ भने हजुरहरूले नयाँ मोडलको ल्यापटपहरूमा विन्डोज 11 नै बुटेबल बनाउनुहोला।
हजुरहरूले चाहिँ विन्डोज 10 हो।
त्यसपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ विन्डोज 10 होम अथवा विन्डोज 11 होम अथवा विन्डोज 11 प्रो अथवा विन्डोज 10 प्रो यस्तो देख्न सक्नुहुन्छ। हजुरहरूले यहाँनिर विन्डोज 10 बुटेबल बनाउनु भएको छ भने विन्डोज 10 होम ओके गर्नुहोस्। यदि हजुरहरूले विन्डोज 11 बुटेबल बनाउनु भएको छ भने विन्डोज 11 होम यस्तै आउँछ होला, त्यसमा ओके गर्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर टपमा लेखेको छ "Applicable notice and license terms" भनेर चाहिँ यहाँ तल विभिन्न कुराहरू यसको बारेमा लेखेको छ। हजुरहरूले यो पढ्न सक्नुहुन्छ। पढिसकेपछि यहाँ तल हेर्नुहोला, "I accept the license terms" भनेको छ। यसमा टिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर लेखेको छ "Which type of installation do you want" भनेर चाहिँ यहाँ तल दुईवटा अप्सन दिएको छ। दुईवटा अप्सनमा फर्स्ट अप्सनमा हेर्नुहोला, "Upgrade install Windows and keep file setting and applications" भनेको छ। हजुरहरूले यदि आफ्नो ल्यापटपमा भएका पुराना फाइल अथवा डकुमेन्टहरूलाई हटाउन चाहनुहुन्न भने यो अप्सनलाई चुज गर्नुहोस्। होइन भने सेकेन्ड अप्सनमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यदि हजुरहरूले आफ्नो ल्यापटपमा भएको पुराना फाइलहरू सबैलाई हटाएर नयाँ बनाउन चाहनुहुन्छ भने "Custom install Windows only advance" भन्ने अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ र यहाँनिर सोधेको छ "Where do you want to install Windows" भनेर सोधेको छ र तलपट्टि अप्सन देखाएको छ। हामीहरूले ल्यापटपमा एचडिडी हटाएर एसएसडी राखेका छौँ र त्यही यहाँनिर देखाएको छ।
हजुरहरू अब यहाँ आइपुग्नु भएको छ भने हजुरहरूको एसएसडी चाहिँ यही हुनेछ है। हामीहरूले जुन लगाइएको एसएसडी यहाँ हेर्न सक्नुहुन्छ, कति पनि युज भएको छैन, यहाँ स्पेस खाली छ। अब यसलाई चुज गरेर अनि त्यसपछि यहाँ नेक्स्ट अप्सनमा ओके गर्नुहोस्।
अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। इन्स्टलिङ विन्डोज भनेर चाहिँ हाम्रो विन्डोज चाहिँ इन्स्टल हुँदैछ। स्ट्याटसमा हेर्न सक्नुहुन्छ, कपिङ विन्डोज फाइल भन्नेमा टिक देखाएको छ। त्यसपछि अर्को देखाएको छ गेटिङ फाइल रेडी फर इन्स्टलेसनमा, यसमा पर्सेन्ट चल्दैछ। यसमा पनि टिक आउनुपर्ने हुन्छ। वेट गर्नुहोला, केही समय लाग्नेछ। मैले चाहिँ यहाँनिर भिडियो स्किप गरेको छु। पुरै पर्सेन्टेज चलेको देखाउँदा भिडियो लामो हुने र मेरो नेट पनि स्लो भएको कारणले अलि ढिलो भइरहेको छ। हजुरहरूको नेट यदि फास्ट छ भने यहाँ छिटो हुन सक्छ। यसमा पर्सेन्टेज 100 हुन दिनुहोला। 100% भइसकेपछि अटोमेटिक तल सर्दै जानेछ। Installing features, installing updates, installing अपमा जानेछ। यहाँनिर चाहिँ हजुरहरू केही नगरी वेट गरेर बस्नुहोला, अटोमेटिक कार्य हुनेछ। सबैमा टिक टिक आएपछि अटोमेटिक अर्को इन्टरफेस खुलेर आउनेछ। "Windows need to restart to continue" भनेर आएको छ। अटोमेटिक रिस्टार्ट हुँदैछ विन्डोज।
अब यहाँ रिसेट हुन लागिरहेको छ। अब यस्तो आएपछि, अब यस्तो आएपछि हजुरहरूले आफ्नो ल्यापटपमा रहेको यो पेन ड्राइभलाई चाहिँ निकालिदिनु होला। यसरी आएपछि युएसबी निकालिदिनु होला।
हजुरहरूको ल्यापटप कुन कम्पनीको हो, त्यो कम्पनीको लोगो र यहाँ चाहिँ यस्तो प्रकारको स्क्रिन देखिनेछ। यहाँनिर चाहिँ हामीहरूले केही गर्नुपर्ने आवश्यकता हुँदैन, वेट गर्नुहोला, आफै अटोमेटिक चल्नेछ। गेटिङ डिभाइस रेडी भनेर पर्सेन्टेज आएको छ, 100% भएको छ। गेटिङ रेडी भनेर आएको छ फेरि र यो चाहिँ अब रेडी हुँदैछ। हाम्रो ल्यापटपमा चाहिँ विन्डोज होइन सेटिङ हुँदैछ। वेट गर्नुहोला हजुरहरूले, केही समय लाग्न सक्छ। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। जस्ट अ मोमेन्ट भनेको छ, केही समय लाग्न सक्छ। हजुरहरू केही नगरी वेट गर्नुहोला। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर हामीहरूले केही गर्नु पर्दैन, हजुरहरू वेट गरेर बस्नुहोला। अटोमेटिक अगाडि जानेछ, अटोमेटिक प्रोसेस हुनेछ है। फेरि यहाँनिर हेर्नुहोला, जस्ट अ मोमेन्ट भनेको छ, केही समय भनेको छ। अब यहाँनिर केही समय लाग्नेछ, वेट गर्नुहोला। अब हेर्नुहोला, यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। "Let's start with region, is this right?" भनेको छ। यहाँनिर हजुरहरूले आफ्नो रिजन, कन्ट्री, हाम्रो कन्ट्री नेपाल चुज गर्नुहोस्। त्यसपछि तल अप्सन हेर्नुहोला, यस भनेर अप्सन छ, यसमा ओके गर्नुहोस्। यहाँनिर पनि जस्ट अ मोमेन्ट भनेको छ, एकैछिन वेट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ "Is this the right keyboard layout" भनेर। यसमा चाहिँ युएस नै ओके गरिदिनुहोस् र यस गरिदिनुहोस्।
Do you also type with another keyboard layout?
अब यहाँनिर हेर्नुहोला, यस्तो लेखेको छ, "Want to add a second keyboard layout" भनेको छ। यो खासै राख्न जरुरी छैन, त्यसैले स्किप गर्नुहोस्। त्यसपछि अब यहाँनिर जस्ट अ मोमेन्ट भनेको छ, केही समय रोक्नुहोला।
अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। Let's connect you to a network भनेको छ। हजुरहरूसँग यदि नेट छ भने एकदमै राम्रो। नेट भएको अवस्थामा हजुरहरूले एसएसडी बुट गर्दा, विन्डोज इन्स्टल गर्दाखेरि ल्यापटपमा राम्रो हुन्छ। सबै कुराहरू चाहिँ न्यू अपडेटहरू हजुरहरूको ल्यापटपमा अपडेट हुनेछ। नेट कनेक्ट गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो नेटवर्क नेम चुज गर्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्, कनेक्ट गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्।
Now we have some important setup to do.
अब यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस आउनेछ। हजुरहरू केही नगरिकन वेट गरेर बस्नुहोला, अटोमेटिक प्रोसेस अगाडि जानेछ।
Relax while we work our magic. Please don't turn off your device.
अब यहाँनिर हेर्नुहोला, यस्तो लेखेको आएको छ, "Please don't turn off your device" छ। हजुरहरूले ल्यापटप अथवा पिसीलाई अफ नगर्नुहोला। यहाँ चाहिँ अटोमेटिक सेटअप हुनेछ, केही नगरी वेट गर्नुहोला।
Still setting things up.
यहाँनिर "Thanks for your patience" भनेको छ। यस्तो प्रकारले अटोमेटिक प्रोसेस हुनेछ, केही नगरी वेट गरेर बस्नुहोला।
We're still working. Please don't turn off your device.
Automatic हाम्रो ल्यापटप चाहिँ एसएसडी राखिसकेपछि यसरी चाहिँ सेटअप हुनेछ।
We're still working. Please don't turn off your device.
फेरि दुई तिन फेर चाहिँ "Don't turn off your device" भनेर आउनेछ। दुई तिन पटक चाहिँ यहाँ सेटअप हुन टाइम लाग्नेछ। हजुरहरू केही नगरी वेट गरेर बस्नुहोला।
Okay, we got through this part of setup.
Just a moment भनेको छ, केही समय रोक्नुहोस्।
Type your email address or phone number, then follow the instructions to sign in. I'll catch up with you once that's done.
अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, अब यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर चाहिँ "Let's add your account" भनेको छ। हजुरहरूले इन्टरनेट जोइन गर्नुभएको छ भने चाहिँ यहाँनिर हजुरहरूले आफ्नो जिमेल एकाउन्ट अथवा हजुरहरूसँग माइक्रोसफ्ट एकाउन्ट के छ, अब हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आफ्नो अकाउन्ट राख्नुहोला। यहाँ सोधेको छ email, phone number or Skype account राख्नको लागि भनेको छ। मसँग चाहिँ जिमेल एकाउन्ट छ, त्यसैले म यहाँनिर चाहिँ मेरो जिमेल एकाउन्ट एड गर्नेछु। हजुरहरूसँग जिमेल एकाउन्ट छ भने यहाँ जिमेल एकाउन्ट टाइप गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हजुरले अघि राख्नुभएको जिमेल एकाउन्टको पासवर्ड राख्नुहोस्, त्यसपछि तल नेक्स्ट अप्सन छ, नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर क्वेसन गरेको छ, "Who is going to use this PC? What name do you want to use?" भनेर यहाँ सानो अक्षरमा लेखेको छ। हजुरहरूले यहाँ कुनै पनि नेम राख्न सक्नुहुन्छ, आफ्नै नेम अथवा हजुरले जुनसुकै नेम पनि यहाँ चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। नेम टाइप गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस आएको छ। "Create a super memorable password" भनेको छ। यहाँनिर चाहिँ हामीहरूलाई पासवर्ड राख्नको लागि भनेको छ। यो पासवर्ड चाहिँ हामीहरूले ल्यापटप अफ गरिसकेपछि फेरि पुनः अन गर्ने बेलामा चाहिँ राख्नुपर्ने हुन्छ। हजुरको ल्यापटपमा यदि पासवर्ड राख्नुभयो भने अरू कसैले पनि खोल्न सक्दैन, त्यसैले यहाँ पासवर्ड राख्नुहोला। राख्दाखेरि चाहिँ हजुरले सम्झिने खालको पासवर्ड राख्नुहोस्, त्यसपछि तल नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर "कन्फर्म your password" भनेको छ। फेरि अघि हामीहरूले जुन पासवर्ड बनाएका थियौँ त्यहाँ पुनः राख्नको लागि भनेको छ। एक फेर हजुरहरूले यहाँ आफ्नो अघि बनाएको पासवर्ड राख्नुहोस्, त्यसपछि तल नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। "Create security questions for this account" भनेर यहाँनिर चाहिँ विभिन्न क्वेसनहरू दिएको छ। ती क्वेसनहरूमध्ये चाहिँ हामीहरूले चुज गरेर तिनवटा क्वेसनको चाहिँ एन्सर आफूले दिनुपर्ने हुन्छ। हजुरहरूले यहाँनिर दिएका क्वेसनहरूमध्ये कुन क्वेसनको एन्सर दिन चाहनुहुन्छ चुज गर्नुहोस्, त्यसपछि तल your answer भनेको ठाउँमा एन्सर दिनुहोस् र नेक्स्ट गर्नुहोस्। यसरी नै तिनवटै क्वेसन चुज गर्नुहोस्, एन्सर दिँदै नेक्स्ट गर्नुहोस्। जस्ट अ मोमेन्ट भनेर आएको छ, अब एकैछिन वेट गर्नुहोला। "Choose privacy setting for your device" भनेर हाम्रो ल्यापटपको प्राइभेसीको लागि चाहिँ यहाँनिर सेटिङ गर्नको लागि भनेको छ। मैले जुन जुन कुराहरू इम्पोर्टेन्ट हुँदैन हाम्रो ल्यापटपको लागि त्यसलाई अफ गर्न भन्ने छु। हजुरहरूले त्यसै गर्न सक्नुहुन्छ अथवा हजुरहरूलाई होइन म अनै गर्छु भन्ने लाग्छ भने पनि अनै राख्न सक्नुहुन्छ। फर्स्ट अप्सनमा रहेको छ लोकेसन, सिम्पली यसलाई यसरी अफ गरिदिनुहोस्। त्यसपछि सेकेन्ड अप्सनमा हेर्नुहोला, डायग्नोस्टिक डाटा भन्ने रहेको छ, यसलाई पनि सिम्पली यसरी अफ गरिदिनुहोस्। त्यसपछि थर्ड अप्सनमा टोलर एक्सपिरियन्स भनेको छ, यसलाई पनि अफ गरिदिनुहोस्। त्यसपछि यतापट्टि साइडमा फोर्थ अप्सनमा हेर्नुहोस्, फाइन्ड my device भनेको छ, यसलाई चाहिँ अनमै छोडिदिनुहोस्। यदि हाम्रो ल्यापटप हरायो अथवा चोरी भएको खण्डमा यसको माध्यमबाट हामीहरूले पत्ता लगाउन सक्छौँ। त्यसपछि अर्को अप्सनमा हेर्नुहोस्, इङ्किङ एन्ड टाइपिङ भनेको छ, यसलाई पनि अफ गर्नुहोस्। त्यसपछि अर्को लास्ट अप्सनमा हेर्नुहोस्, एडभर्टाइजिङ आइडी भनेको छ, यसलाई पनि अफ गर्नुहोस्। त्यसपछि तल हेर्नुहोला, एक्सेप्ट भनेर अप्सन छ, यसमा ओके गर्नुहोस्।
फेरि जस्ट अ मोमेन्ट भनेर आएको छ, केही समय वेट गर्नुहोस्। अब चाहिँ हाम्रो विन्डोज ओपन हुने प्रक्रियामा छ। यसरी हाई भनेर आएको छ। "We were getting everything ready for you" भनेर यसरी लेखेर आएको छ। वेट गर्नुहोस्। "This might take several minutes" भनेको छ, केही मिनट लाग्नेछ। वेट गर्नुहोला, डेस्कटप ओपन हुने प्रक्रियामा छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो ल्यापटपको डेस्कटप ओपन भइसकेको छ। यसरी मैले ल्यापटपमा एसएसडी राखेर विन्डोज इन्स्टल गर्न, विन्डोज बुट गर्न चाहिँ सक्सेस भएको छु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुभयो भने ल्यापटपमा एसएसडी राखिसकेपछि विन्डोज इन्स्टल गर्न आफै सक्नुहुन्छ।
यदि भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। कुनै समस्या आए कमेन्टमा लेख्नुहोस्, म रिप्लाई दिनेछु। धन्यवाद।